त्यहाँ हाम्रो मन्दिर के अरे
वरुण, igo eko lasi takani pang male eso. Ki anampa chale pang. Eko, ako sena pang ngai ka. Masi.
यसो घुम्दै गर्नुभयो बिस्तारै।
यो चाहिँ तपाईँको अधिकार छ, अरू कसैको अधिकार छैन।
तपाईँहरूले कतै राख्ने भनेको
तर भाषिन्छ कि अब के छ अब?
प्रोग्राम छ नि त, होइन? प्रोग्राम छ नि त, होइन?
त्यो कुनै पनि छैन, तपाईँको तरिकाले हो। घुमाउने चाहिँ कतिखेर घुमाउने त्यो।
अहिले लाउने बेला।
अहिले होइन, लाउने हो।
Just bring in the front. Because the light part, so we have to bring here. Okay. Little bit, little bit. I'm going to hold. I'm going to hold here. Because there is no balance.
About flower. You can keep here.
All the Flowers.
put here. त्यो फुल आउन दिउँ होइन सर?
हजुर, यो पनि अब यहाँ राख्नु।
यो चाहिँ हाम्रो अघि जो जसले खनेको थियो त्यो पनि सातो निकाल्यो। अब फेरि उहाँ ईश्वर आएपछि हामी फेरि त्यो चेन्ज फेरि हामी तपाईँहरूले सातो निकालेको यो चाहिँ।
त्यसो भए अब हामीले चाहिँ सुरुमा हामीले 1 मिनट साइलेन्स गर्छ, त्यस पछाडि तपाईँहरू गर्ने पूजापाठहरू तपाईँहरूको प्रोग्राम सक्नुहोस्, त्यसपछि हामी
हाम्रो त अब प्रोग्राम पनि अब तपाईँले सकेपछि टाइम लिएर जान्छ होला होइन। त्यस बेला मात्रै हो कि हामी उहाँको बडी चाहिँ भित्र गएपछि यो निकाल्दै हामी चाहिँ त्यो गर्ने सातो निकाल्ने।
धेरै त्यो प्रोग्राम लामो हुन्छ। अब 1 मिनट साइलेन्स हुन्छ, त्यस पछाडि अब तपाईँहरूले के गर्नुहुन्छ गर्ने, त्यहाँ अब के मन्दिर काम त्यो अनि झन् यहाँ झन् हामीले कसरी गर्ने र के गर्ने भन्ने कुराहरू म भन्न गइरहेको छु। सबभन्दा पहिला हामीले चाहिँ एक मिनट साइलेन्स हुन्छ। त्यो सकेपछि आमाको जीवन कहानी उहाँको फ्यामिली तर्फबाट हुन्छ। अनि त्यस पछाडि फुलहरू लगाउने काम हुन्छ। सङ्घ संस्थाबाट कुनै छुट्नु भएको छ भने उहाँहरूले लगाउनुहुन्छ। त्यस पछाडि हामीले चाहिँ माटो दिने काम हुन्छ। त्यस पछाडि हामी फर्किन्छौँ। गर्दाखेरि त्यो फर्किनुभन्दा पहिला हामीले यहाँ नजिकै के अरे चोखिने यो काँडाहरू यो के के उहाँहरूले बनाउनु भएको छ त्यो चोखेर मात्रै जाने। अनि गइसकेपछि तल एफएमसीको के अरे।
सबभन्दा पहिला thank you very much हजुर, टाइम दिनुभएकोमा। उपस्थित यहाँ सबैजनामा गुड आफ्टरनुन, सेवा नमस्कार। स्ट्रेट जीवनीमा जानुभन्दा अगाडि म 2 मिनट टाइम लिनु पर्ला हजुरहरूको। यो मैले लिइनँ भनेदेखि सायद अलिकति अन्याय पनि हुनसक्छ, त्यसले गर्दा 2 मिनट टाइम मागेँ हजुर एक्स्ट्रा। हाम्रो जो स्वर्गीय मञ्जलीज्यू हुनुहुन्छ, उहाँ पनि बाइङ राई भएको अनि म पनि बाइङ राई समाज बेलायतसँग चाहिँ एसोसिएट भएको कारणले गर्दाखेरि यहाँ जति पनि यो कार्यक्रममा उपस्थित हुनुभएको छ, अघि फेज 1मा तल उपस्थित हुनुभएको थियो अनि यहाँ पनि हुनुभएको छ, यहाँहरू यो विशेष कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो बेलायतमा बाइङ राई समाज छ, इस्टाब्लिस भएको छ। यो बेलायतको बाइङ राईहरूको लागि हो भनेर इस्टाब्लिस गरेको हो। तर हाम्रो बाइङ परिवारका हाम्रो जति पनि हुनुहुन्छ यहाँ युकेमा, युकेभरि छरिएर रहनु भएको कारणले गर्दाखेरि यस्तो अध्यक्षज्यू क्याप्टेन रामबहादुर पुन साहबलाई सम्झन चाहन्छु। उहाँका टिम सबैलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको टाइम एफर्टको लागि। यहाँहरूको पहाडी जिल्ला सङ्खुवासभाको खाँदबारी नगरपालिका 4 चिप्ले गाउँ, जसलाई उक्किसी पनि भनिँदो रहेछ, मा बुबा लालबहादुर राई र आमा बालुम लसी राईको 8 सन्तानमध्ये सातौँ सन्तानको रूपमा स्वर्गीय मन्दरी राईको जन्म विक्रम सम्वत 2009 सालमा भएको थियो। त्यो बेलाको परम्परा भनौँ या अन्धविश्वास, छोरी मान्छेको सानै उमेरमा विवाह गर्नु राम्रो मानिन्थ्यो। सोही अनुसार उहाँको पनि आफ्नो आमाको न्यानो काख, बुवाको अँगालो अनि आफू जन्मेको घर आँगनलाई बिदा दिएर बालपन नसकिँदै विक्रम सम्वत 2017 सालमा दिदिङ गाउँ विकास समिति वार्ड नम्बर 2 नेचाली गाउँ निवासी अर्जुन बाहिङ राई र आमा मनमाया बाहिङ राईका छोरा चन्द्रवीर बाहिङ राईसँग सामाजिक परम्परा अनुसार विवाह बन्धनमा बाँधिनुभयो। विवाह भएको एक वर्ष नबित्दै उहाँको श्रीमान गोर्खा पल्टनमा भर्ती हुनुभयो। सामान्य पनि लेखपढ नगर्नु भएको उहाँले आफ्नो कर्मघरलाई बालपनसँग खेल्दै र विदेशीको श्रीमानको यादहरूलाई सँगाल्दै कडा चुनौतीका साथ आफ्नो जीवनयात्रा जारी राख्नुभयो। यसै क्रममा भर्ती हुनुभएको श्रीमान विक्रम सम्वत 2026 सन् 1969मा 8 वर्षको नोकरी पछि घर फर्कनुभयो। त्यसपछि श्रीमानसँग रहँदा बस्दा 7 छोरीहरू प्रेमकुमारी, पूर्णमाया, बुद्धिमाया, जितमाया, सुनिता, तासकुमारी, अन्जु र एक छोरा सुसन गरी जम्मा 8 सन्तानलाई जन्म दिनुभएको थियो। परिवारमा ठुलो सङ्ख्या भएको हुँदा आफ्नो छोराछोरीको लालन पालन गर्ने चुनौती छँदै थियो। श्रीमान ब्रिटिस सरकारको गोर्खा सैनिक भएको भए पनि पेन्सन नहुँदै नोकरीबाट अवकाश लिनु परेको हुँदा ब्रिटिस सरकारबाट कुनै सेवा सुविधा उपलब्ध थिएन। जीवन चलिरहेकै थियो। विडम्बना भनौँ, विक्रम सम्वत 2057 सन् 2001मा घरायसी काम गर्ने क्रममा छतबाट खस्दा गम्भीर घाइते भई उहाँ अचेत हुनुभएको थियो। यातायातको समस्या र आर्थिक अभावका बावजुद स्ट्रेचरको सहायताले खाँदबारी जिल्ला अस्पतालमा उपचार गरियो र केही दिनपछि सुधार नदेखेपछि घरमा फर्काइयो। 3 महिनाको घरायसी उपचारपछि उहाँको आवाज फिर्ता भए पनि उठ्न हिँड्न नसक्ने अवस्था रह्यो। करिब 3 वर्षको लामो कसरतपछि बेलायत बिस्तारै बायाँ हात, खुट्टा र लौरीको सहायताले आफ्नो घर वरिपरि हिन्डुल गर्दै सकेको कसरत गर्नु उहाँको दिनचर्या थियो। समय बित्दै गयो। बेलायतमा भूतपूर्व गोर्खा सैनिकहरू जो इच्छुक हुनुहुन्छ उहाँहरू र उहाँका परिवार बेलायतमा आएर बसोबास गर्न पाउने व्यवस्था भएपछि स्वर्गीय मञ्जरी बाइङ राई पनि आफ्नो श्रीमान चन्द्रवीर बाइङ राई र कान्छी छोरीको साथमा सन् 2017मा बेलायतमा आउनुभयो र उहाँ आफ्नो श्रीमान, जेठी छोरी प्रेम कुमारी, छोरा सुसन, कान्छी छोरी अन्जु र नातिनीसँग फोक्सटनमा बस्दै आउनुभएको थियो। 24 डिसेम्बर 2024मा सामान्य रुगाखोकीको कारण बिरामी हुनुभएको उहाँ झन्झन शिथिल हुँदै जानुभयो। घरायसी उपचारबाट कति पनि स्वास्थ्यमा सुधार नआएपछि 30 डिसेम्बर 2024को दिन आक्सफोर्ड स्थित विलियम हार्वी हस्पिटलमा भर्ना गरियो। डाक्टर र नर्सहरूको निरन्तर प्रयासको बावजुद 2 जनवरी 2025को दिन 72 वर्षको उमेरमा उहाँको प्यारो श्रीमान, छोराछोरी, नातिनी लगायत हामी सबैलाई छाडेर अहिले कहिले पनि नफर्किने गरी बिदा लिएर जानुभयो। स्वर्गीय मन्दरी बाइङ राई आफ्ना श्रीमानका लागि एक सच्चा जीवनसाथी र छोराछोरीको लागि एक समर्पित आमा हुनुहुन्थ्यो भने समाजको लागि एक उदाहरणीय व्यक्ति, जसले जीवनमा कहिले जीवनका विभिन्न उतार चढावमा पनि आफ्ना सन्तानको लालन पालन कहिले पनि कमी हुन दिनु भएन र आफ्नो श्रीमानलाई उहाँको हरेक कदममा भरपुर सहयोग गरिरहनुभयो। तर के गर्ने, मृत्यु सत्य हो, जन्मपछि मृत्यु निश्चित छ र यो तितो सत्यलाई चुपचाप स्वीकार्नु बाहेक हामीसँग अरू विकल्प छैन पनि। स्वर्गीय मन्दरी बाइङ राईको पवित्र आत्मालाई सदा शान्ति मिलोस्, उहाँको पितृसँग मिलन होस् र उहाँको अब आउने यात्रा सहज र सुखमय रहोस् भन्ने कामनाका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारलाई यो दुःखद घडीमा धैर्य धारण गर्दै शक्ति गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै हार्दिक समवेदना प्रकट गर्दछु।
एक चक्कर भयो भइहाल्छ नानु। ओके, अब के अरे फुल राख्ने प्रोग्राम सिद्धि यस्तो छ। अब चाहिँ फाइनल, हाम्रो फाइनल रिचुअल सर्भिस गर्नुहुनेछ। त्यस पछाडि हाम्रो यो चाहिँ आमालाई चाहिँ हामीले लोवर डाउन गर्नेछौँ, त्यस पछाडि मट्टी दिने काम हो। हजुर, ओके। अब प्लिज क्यारी अन तपाईँहरूको के अरे फाइनल सरी।
हाम्रो यो हटाउनु सघाइदिनुहोस्।
ढिलो भयो नि हौ, म त फ्याटक्क आएको। फर्काएर म त 8:30मा आएको।
यताबाट लेफ्ट टु राइट जानुपर्ने।
म त उल्टो
लेफ्ट टु राइट होइन,
यतैबाट।
सिटमा आएँ नि, के गर्नु पुरा।
उता पहिला जान्छ उहाँ।
मैले त केही पनि पाएको भएको।
होइन हजुर, यताबाट।
तपाईँहरूको ढिलो सकेन नि। के को ढिलो नि, त्यो उसले सकेको गर्ने जाएन, हामी त गयो। कति नम्बरमा हुनुहुन्थ्यो तपाईँ? 7। हामी 4मा थियौँ, अलिक छिटो सक्यो हाम्रो काम तपाईँहरूको भन्दा। तिनचोटि, कतिचोटि हो? तिनपल्ट।
फाल्टामा फेरि।
अब यहाँ तल होइन, अब फेरि अघिकै पर घुम्नु होला नि त।
फेरि एक फर्का घुम्नु पर्ने भयो नि त, टाउको यता बनाउनु।
होइन, अब यता घुम्नु।
यतैबाट
त्यो
त्यो गरेर नि
ओके,
मलाई फोन त गर्नु त मैले पनि गरेको छु, मजाको यो नेटकै कामै गरेन हौ तिमी। अलि तल त पऱ्यो नि।
Slowly, gently push on this.
खुट्टा खुट्टा
अनि यता गर्नु होला है, अरूले पनि समातिदिनुहोस्।
Wait, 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 wait.
एकजना आउनु त, एकजना यता बिचैमा राख, बिचैमा।
Make it straight.
अलिक बाङ्गो भयो।
Little bit.
ठिक छ।
One here, one here, one here.
मैले सीमा निकै गहिरो पो हुनु। ल ल, फेरि
Open fully.
उयो
Last one. You have to put it.
हुन्छ ल, हुन्छ।
Put open fully रे।
यता
यो दुब्लोबाट छिराउनु पर्छ।
Last one.
अब यसरी लाउँछ सीमा।
के अरे यो तल लोवर गर्ने बेलामा तपाईँहरूले केही कसो गर्नुपर्ने कि पर्दैन?
लोवर भइसकेपछि मात्रै
मात्रै हो।
Watch me. What I'm doing here. Hold properly. When I ask you, and then slowly, slowly you have to release. First hold straight. Now 1, 2, 3, hold.
लुसीमा अब भित्र लाउँदै गरेको है म मलाई।
Slowly, slowly, same time.
बिस्तारै बिस्तारै तल
Slowly, slowly, slowly.
यहाँ
Same time है, उता उता अलि यता छिटो गर्छ।
यहाँ चाहिँ लाउँदै
यता अलिक थामौँ, यतातिर, यता थामौँ।
म पनि के को ड्युटीले गर्दा आइ नै पुगिनँ।
रोटी साइजमा छादिउँ होला।
गाडी नआएर आज।
अलि उतातिर गर्नुपर्छ कि यो यता बुढी आएछ।
Pull on your side. Yeah. You leave it now. Brother, you pull it on side. Yeah. On your side little bit.
ए,
Pull on your side.
थोरै।
That's it. Okay, now. Yeah.
अलिकति यता।
Leave it on one side. You have to take a photo.
This side. ठिकै छ।
हेर्नु है सीमा एकछिन।
यो चाहिँ अब हाम्रो पाइङ भाषामा चाहिँ बाला थेक्चो भन्छ, तर सातो निकालेको यो चाहिँ तपाईँ हाम्रो है, सातो नजाओस् भनेर।
देखाइदिनु।
ल है, ल। खास टोक्नु पर्ने।
सुलुम्चा वाला, होलुम्चा वाला, रिबे पामे वाला, सुलुम ग्लुने है।
परिवारले, क्लोज फ्यामिलीले।
हाम्रो गुजुलाई।
त्यहाँबाट लाइन लाग्नु छोरीहरू।
ए, फोबा, अलिक यता, यता है फोबा।
क्लोज फ्यामिलीहरू हुनुहुन्छ भने आउनुहोस्।
कान्छी आऊ है।
त्यस पछाडि जति पनि सङ्घ संस्थाबाट आउनुभएको अध्यक्षज्यू, साथै पदाधिकारी, रिप्रेजेन्टेटिभ जो जो हुनुहुन्छ, हजुरहरू आउनुहोस्।